जय मसीह सबैलाई। आज मैले तपाईहरूलाई यो गवाईको सन्दूक आर्क अफ कोभेनेन्टको बारेमा बाइबलमा लेखिएको कुरा तपाईहरूलाई पढेर सुनाउँछु। त्यो चाहिँ प्रस्थान 25 अध्यायको 10 देखि 22 सम्म लेखिएको छ। यस्तो लेखिएको छ, तिनीहरूले बबुल काठको एउटा सन्दूक बनाउन्, त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैँले त्यसलाई निखुर सुनले मोहोर्नु, भित्र बाहिर तैँले त्यसलाई मोहोर्नु। त्यसको चारैतिर सुनको बिट बनाउनु। त्यसको निम्ति सुनका चारवटा मुन्द्रा ढालेर त्यसका चार खुट्टामा लगाउनु। दुईवटा मुन्द्रा एकापट्टि र दुईवटा मुन्द्रा अर्कोपट्टि हुन्। तब तैँले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहोर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दूक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनु पर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु, जो म तँलाई दिनेछु। अनि तैँले निखुर सुनको एउटा कृपासन बनाउनु, त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधा होस्। पितेको सुनका दुईवटा करूबहरू कृपासनका दुवै किनारमा हुन्, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपासन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारमा बनाउनु। ती करूबहरूले आफ्ना पखेटा माथितिर फैलाएका र कृपासनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आमने सामने कृपासनतिर फर्केका हुनुपर्छ। त्यो कृपासनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु, जो म तँलाई दिनेछु। त्यहीँ म तँसित भेट गर्नेछु अनि कृपासनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचबाट इजरायलीहरूको निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। आमेन। जय मसीह। सबै आशिषित हुनुहोस्।
बगी जाने पानी हो हाम्रो जिन्दगानी यो, ढिलो चाँडो जो पनि यसो कमै जाने हो। बगी जाने पानी हो हाम्रो जिन्दगानी यो, ढिलो चाँडो जो पनि यसो कमै जाने हो। कुहु कुहु कोइलीले गीत गायो बनैमा, कुहु कुहु कोइलीले गीत गायो बनैमा, परमेश्वरकै बास छ सधैँ मेरो मनैमा, येशू ज्यूकै बास छ सधैँ मेरो मनैमा। कुहु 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 कुहु। दुई दिनको पाहुना हौ तिमी हामी धरतीको, मर्ने छैन कहिल्यै नि विश्वास येशूप्रतिको।